आक्रमणकारीहरूको आगलागी तथा तोडफोडबाट जोगाउन बङ्गलादेशको राजधानी ढाकामा रहेका हिन्दू मन्दिरहरूलाई स्थानीय तथा विद्यार्थीहरूले घेरेर सुरक्षा गरिरहेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
बङ्गलादेशको अखबार ढाका ट्रिब्युनका अनुसार ढाकेश्वरी राष्ट्रिय मन्दिर, रामकाली मन्दिर तथा इस्कन लगायतका मन्दिरहरूमा विद्यार्थी नेताहरू तथा स्थानीयले सुरक्षा दिइरहेका छन्। बङ्गलादेशको बृहत हिन्दू सङ्घका केन्द्रीय महासचिव तथा अधिवक्ता गोविन्द चन्द्र प्रमाणिकले ढाका ट्रिब्युनसँग भनेका छन्, भगवानको जीवनमा बस्नेहरूमा डर हुन्न। अहिले हामी सबै एकताबद्ध छौँ। डरपोकहरू भगवानको साथमा हुँदैनन्। यस्तै हिन्दू मन्दिरको सुरक्षामा सहयोग गरिरहेका ढाका विश्वविद्यालयका कानुनका विद्यार्थी राफिद आजादले मंगलबारदेखि मन्दिर सुरक्षा गरेको भन्दै भनेका छन्, योभन्दा अगाडि हामी सिद्धेश्वरी काली मन्दिरमा गएका थियौँ, त्यहाँ अझै विद्यार्थीहरू छन्।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
बङ्गलादेशका हिन्दू अल्पसंख्यकहरूमाथि शेख हसिनाले सोमबार देश छाडेबाट व्यापक हिंसा भएपछि देशभर तनाव भएको थियो। हिन्दूका मन्दिर तथा घरहरू जलाइएको थियो। प्रहरीभित्रका हिन्दूहरूको हत्या गरिएको तथा चर्चित हिन्दू सङ्गीतकार राहुल आनन्दको घरमा आगो लगाइएको थियो। बङ्गलादेशमा भएका युरोपेली सङ्घका कूटनीतिज्ञहरूले हिन्दू अल्पसंख्यकहरूमाथि भएको दमनको बारेमा सार्वजनिक चासो र चिन्ता मङ्गलबार प्रकट गरेका थिए।